नेपाल कम्युनिष्ट पार्टी एमाले दक्षिणकाली नगरपालिका 1 नम्बर वडा कमिटिद्वारा आयोजित दोस्रो वडा अधिवेशन तथा जेष्ठ नागरिक सम्मान कार्यक्रम भव्य अनि सभ्य रूपमा सम्पन्न भएको छ। नेपाल कम्युनिष्ट पार्टी एमाले केन्द्रीय कमिटी सचिव तथा पूर्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईको प्रमुख आतिथ्यता र ने.क.पा एमाले स्थायी कमिटी सदस्य तथा पूर्व कानून मन्त्री शेरबहादुर तामाङको विशिष्ट आतिथ्यतामा सञ्चालन भएको उक्त कार्यक्रममा भट्टराई र तामाङबाट स्वतन्त्रताको प्रतीक स्वरूप बेलुन उडाई कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। पूर्व गाउँ विकास समिति अध्यक्ष स्वर्गीय मान्दोज थापा मगरले पुर्याउनु भएको योगदानप्रति स्मरण गर्दै प्रमुख विशिष्ट अतिथिहरूबाट स्वर्गीय थापा मगरको तस्बिरमा माला अर्पण सहित दीप प्रज्वलन गरी कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गर्नुभएको थियो। अन्य अतिथि लगायत जनप्रतिनिधिहरूबाट पनि तस्बिरमा टीका र मालाले सम्मान प्रदान गरिएको थियो। ने.क.पा एमाले नगर कमिटी सदस्य तथा दक्षिणकाली नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष जय थापा मगरले सञ्चालन गरिएको कार्यक्रम नितान्त ने.क.पा एमाले वडा कमिटिको कार्यक्रम हो भन्दै अधिवेशन के का लागि र किन गरिएको भन्ने विषयमा प्रश्न पार्नुभयो। उहाँले ज्येष्ठ नागरिकहरूलाई प्राथमिक स्थानमा राखी सम्मान गर्न पाउँदा खुसी भएको र उक्त कार्यक्रम सरकारी बजेटबाट सञ्चालन नभई ने.क.पा एमाले वडा कमिटिद्वारा आयोजना गरिएको बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी एमालेको चाहिँ यो चाहिँ अधिवेशन हो। यो अधिवेशन भनेको चाहिँ हामी यहाँबाट चाहिँ यो हाम्रो पार्टी चलाउने, यो पार्टी चलाउने हाम्रा पदाधिकारीहरू आज हामी छान्छौँ। हामी उहीँ पदाधिकारीहरूको निर्देशनमा हामीले चाहिँ जननिर्वाचित भएका छौँ। उहाँहरूकै निर्देशनअनुसार हामी चाहिँ काम, हाम्रा यो विकास निर्माणको काम, सामाजिक काम उहाँहरूकै निर्देशनमा हामी गर्नेछौँ। र चाहिँ कार्यक्रम चाहिँ पूर्व हाम्रा गाविस अध्यक्ष स्वर्गीय मान्दोज थापा मगरको स्मृतिको 12औं स्मृतिको सभाको दिन हामीले पार्यौँ। यो चाहिँ हाम्रो अवसर पनि भयो र त्यही अनुसार ज्येष्ठ नागरिकलाई सम्मान पनि गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र 2074 सालको पहिलो गणतन्त्र आइसकेपछिको निर्वाचनमा हजुरहरूले साथ दिनुभएपछि हामीले 5जना सदस्य हामी जित्यौँ त र हामीले नगरपालिका जित्न सकेनौँ। यसमा हामीलाई दुःख छ। त्यो पहिलो चाहिँ निर्वाचनकै हामीले बजेट बनाउने क्रममा नै हामीले सबभन्दा पहिला सायद यो दक्षिणकाली नगरपालिकामा पहिलो वडा होला ज्येष्ठ नागरिकलाई हामीले भ्रमण गराउनुपर्छ भनेर हामीले तपाईँहरूलाई चन्द्रगिरीको केबुल कार चढाएर हामीले तपाईँहरूलाई एक दिन भ्रमण गरायौँ। त्यसै गरी निरन्तर रूपमा तपाईँहरूको लागि चाहिँ वार्षिक रूपमा हामीले विभिन्न तीर्थ त्यो चाहिँ हामीले सुरुवात गरायौँ। यो चाहिँ हाम्रो यो कार्यक्रम चाहिँ तपाईँहरूलाई गर्नुपर्छ भनेर चाहिँ यो हाम्रो पहिलो वडा नै होला सायद यो ज्येष्ठ नागरिकहरूलाई भ्रमण गर्नुपर्छ भन्ने कुरा। र पहिलो त्यो पछि हामीले ज्येष्ठ नागरिकहरूको लागि वाद्यवादक तबलाहरू पनि वितरण गरेका थियौँ। त्यो चाहिँ हाम्रो वडाको तर्फबाट हो। तर आजको यो कार्यक्रम चाहिँ नितान्त चाहिँ यो चाहिँ हाम्रो वडाको कार्यक्रम होइन, यो चाहिँ हाम्रो ने.क.पा एमाले को वडा कमिटीको पार्टीको कार्यक्रम हो। यसलाई चाहिँ अन्यथा यो वडाको कार्यक्रम होइन, यो सरकारी काम, सरकारी बजेट होइन भन्ने कुरो हजुरहरूले बुझिदिनुपर्छ। छैन, तपाईँहरूको चाहिँ प्रेरणा जागोस् भनेर नै तपाईँहरूलाई हामी सम्मान गरेको हो। तपाईँहरूको कामको चाहिँ हामी उच्च मूल्याङ्कन गर्छौँ। हामीले पहिला बाटो खन्दाखेरि, कुवा खन्दाखेरि हजुरहरूको धेरै चाहिँ पसिनाहरू बगेको थियो। त्यसै कारणले हजुरहरूको चाहिँ प्रेरणा जागोस् भनेर हामीले आज यो कार्यक्रम गऱ्यौँ।
दोस्रो वडा अधिवेशनको अवसरमा दक्षिणकाली नगरपालिका वडा नम्बर 1 साबिक चाल्लाखेल गाविसको 2049 र 54 सालमा ने.क.पा एमालेको तर्फबाट गाविस अध्यक्ष पदमा जनप्रतिनिधिको रूपमा निर्वाचित भई सेवा पुर्याउनु भएका स्वर्गीय मान्दोज थापा मगरले पुर्याउनु भएको योगदान र सेवाको उच्च सम्मान गर्दै मरणोपरान्त सम्मानपत्र उनका पत्नीलाई प्रदान गरिएको थियो भने निरन्तर रूपमा ने.क.पा एमालेलाई साथ सहयोग गर्दै आएका अन्य पूर्व जनप्रतिनिधिहरूलाई पनि अतिथिहरूबाट प्रमाणपत्रले सम्मान गरिएको थियो। यसमा विजयी भएका साथै मृतक जनप्रतिनिधिहरूका आफन्तजनलाई समावेश गरी सम्मानपत्रले सम्मान गरिएको थियो।
थापा मगरज्यू।
उदाहरण मञ्च नृत्य प्रशिक्षण केन्द्रद्वारा विभिन्न सांस्कृतिक नृत्यहरू प्रस्फुटन गरिएका थिए। ज्येष्ठ आमा बुवाहरूलाई मनोरञ्जन स्वरूप आयोजकबाट सञ्चालन गरिएको नृत्य कार्यक्रममा ज्येष्ठ नागरिकहरू निकै उत्साहित भएका थिए। नृत्यको आनन्द लिँदै अतिथिहरूबाट यथास्थानमै बसेका आमा बुवाहरूलाई फुलमाला लगाई कपडा र मायाको चिनोले सम्मान गरिएको थियो। ने.क.पा एमाले बागमती प्रदेश कमिटी सदस्य देवकृष्ण मगरले ने.क.पा एमाले पार्टीलाई चुस्त दुरुस्त नयाँ जीवन दिनका लागि कार्यक्रममा भेला भएको बताउनुभयो। उहाँले नयाँ बन्ने कमिटी सबल, सक्षम एवं सबैको दुःख सुखमा साथ दिने नेतृत्व बन्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू व्यक्त गर्नुभयो।
यो अधिवेशनको खुल्ला सत्रको यो अभियानमा छौँ।
र हामी हाम्रो पार्टीलाई चुस्त दुरुस्त बनाउनको लागि सङ्गठनलाई विधि र विधान अनुसार गठन पुनर्गठन गर्ने कुरामा हामी आज पार्टीलाई एउटा नयाँ जीवन दिनको लागि यहाँ भेला भइरहेका छौँ भने हाम्रा अभिभावक, हाम्रा प्रेरणाका स्रोत तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र यो गाउँलाई अहोरात्र खटेर राम्रो बनाउनु हुने पूर्व जनप्रतिनिधि साथीहरू, तपाईँहरूको योगदानका कारणले आज गाउँ उज्यालो भएको छ। तपाईँ सम्पूर्ण महानुभावहरूले गर्नुभएको योगदानका कारण आज गाउँ हिजोभन्दा धेरै परिवर्तन भएको छ। परिवर्तनको भाग तपाईँ सम्पूर्णमा म पुनः एकचोटि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हामीले हाम्रो पार्टीलाई गतिशील बनाउनको लागि आज जुन कार्यक्रम आयोजना गरेका छौँ, त्यो कार्यक्रममा तपाईँहरूले शोभा बढाइदिनलाई, हामीलाई साथ दिनलाई, हौसला प्रदान गर्नलाई जुन किसिमको आफ्नो अशक्तताका बावजुद उपस्थित हुनुभयो, तपाईँहरूलाई धन्यवाद दिँदै म आउने कमिटी एकदम सबल होस्। तपाईँ सम्पूर्ण युवा, महिला, वृद्ध वृद्ध सबैको ढुकढुकी बन्न सकोस्, तपाईँ हाम्रो चाहना अनुसारको काम गर्न सक्ने सक्षम नेतृत्व बनोस् भन्ने शुभकामनासहित आउने दिनहरूमा तपाईँहरूका हरेक दुःख सुखमा म आफू यही धरतीमा जन्मिएको तपाईँको भाइ छोरा भएको हिसाबले तपाईँहरूसँग सधैँ हातमा हात काँधमा काँध मिलाउँदै तपाईँहरूसित रहने वचनबद्धतासहित बन्ने कमिटी सबल होस्, सक्षम होस् र तपाईँ हाम्रो हरेक सवालहरूमा हाम्रा हरेक सुख दुःखलाई साथ दिन सक्ने सबल कमिटी बनोस् भन्ने शुभकामनासहित म आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। लाल सलाम, जय, नमस्कार।
ने.क.पा एमाले केन्द्रीय कमिटी सदस्य सुरेन्द्र मानन्धरले देशको समृद्धि विकासको लागि, नेपालको लोकतन्त्रलाई बलियो बनाउनको लागि ने.क.पा एमाले नेतृत्वदायी भूमिका खेल्न दावी गर्दै राष्ट्र र पार्टी निर्माणको सवालमा अब बन्ने वडा कमिटीले सशक्त ढङ्गबाट पार्टी निर्माण गर्नमा निकै ठूलो योगदान गर्ने विश्वास व्यक्त गर्नुभयो।
र म यो तपाईहरुलाई फेरि पनि के भन्न चाहन्छु भने ने.क.पा एमाले यो वडामा यहाँका जनताको प्रगतिको लागि, उन्नतिको लागि, यो ठाउँको विकासको लागि, यो ठाउँको समृद्धिको लागि ने.क.पा एमाले गर्न सक्ने आफ्ना सम्पूर्ण क्षमता तागत लगाएर यो पार्टी अगाडि बढिरहन्छ। तपाईहरुले आशीर्वाद दिइराख्नुहुन्छ, एमाले अगाडि बढिरहन्छ। यो वडा अधिवेशनको दौरानमा म तपाईहरुलाई यति कुरा भन्न चाहन्छु आदरणीय आमा बुवाहरूलाई कि ने.क.पा एमाले देशको विकासको लागि, ने.क.पा एमाले देशको प्रगतिको लागि, समृद्धिको लागि, नेपालको लोकतन्त्रलाई बलियो बनाउनको लागि जसरी तपाईहरुले एमालेलाई शुभचिन्ता जाहेर गरिराख्नु भएको छ, त्यसै गरी एमाले आफ्नो बाटोमा निरन्तर लागिरहेको छ र हामी साँच्चै यो देशमा समृद्धि ल्याइ छाड्नेछौँ। यो समृद्धिको विकास गर्नमा ने.क.पा एमाले नेतृत्वदायी भूमिका खेलेर अगाडि बढ्नेछ भन्ने कुरा म तपाईहरुलाई आज फेरि एकचोटि वचनबद्धता, प्रतिबद्धता जनाउन चाहन्छु। राष्ट्र निर्माणको सवालमा, पार्टी निर्माणको सवालमा आज बन्ने वडा कमिटीले अब आफ्नो एउटा ऐतिहासिक अभिभारालाई बोक्न सक्ने गरी अब नयाँ एउटा वडा कमिटी बन्नेछ र यो वडा कमिटीले दक्षिणकालीमा रहेका 9वटै वडाहरूमध्ये एउटा चाहिँ सशक्त पार्टी निर्माण गर्नमा, यो वडामा सशक्त पार्टी स्थापित गर्नमा अब बन्ने कमिटीले निकै ठुलो योगदान गर्नेछ भन्ने विश्वास पनि लिएको छु र म त्यही बमोजिमको नेतृत्व अबको यो अधिवेशनले छान्नेछ भन्ने विश्वास पनि लिन चाहन्छु।
ने.क.पा एमाले स्थायी कमिटी सदस्य तथा पूर्व कानून मन्त्री शेरबहादुर तामाङले ने.क.पा एमाले विगतका दिनदेखि नै विभिन्न कार्यक्रमहरू अघि सार्दै जाँदा जनताको बीचमा रहेर सम्बन्ध बलियो रहेको आशा व्यक्त गर्नुभयो। मुलुकलाई समृद्ध धनी बनाउन ने.क.पा एमाले सदैव अघि बढिरहने बताउँदै आफ्ना भनाइहरू व्यक्त गर्नुभयो।
हजुरबा हजुरआमाहरूलाई औषधि उपचारमा गाह्रो पो हुन्छ कि क्या हो भनेर यही एमाले सरकार हुँदा अहिले मृगौलाको उपचार गर्न, मुटुको उपचार गर्न, अहिले तपाईँ क्यान्सरको उपचार गर्न, ढाडको बिरामीहरूलाई उपचार गर्न अहिले सहुलियत दिएको छ नि। हस्पिटलमा उपचार गर्नु पर्यो भने वडाको सिफारिस लिएर जाँदाखेरि, पालिकाको सिफारिस लिएर जाँदा तपाईँले सहुलियत पाउनुहुन्छ। 15 वर्ष मुनिका बालबच्चाहरूको उपचारमा सहुलियत पाउनुहुन्छ। अहिले नाति नातिनाहरूलाई सरकारी स्कुलमा पढाउने कोही हुनुहुन्छ भने कोही नाति नातिनाहरूलाई स्कुलमा खाजा खाऊ बाबु भनेर पैसा हालेर पठाउनु पर्छ र? एमालेकै सरकार हुँदा हामीले निर्णय गर्यौँ कि हरेक स्कुलमा अहिले खाजा खुवाउँछन्। हामीले धेरै विकास निर्माणका गतिहरू अगाडि बढायौँ। त्यसैले ने.क.पा एमाले हिजो विगतदेखि जुन कार्यक्रमहरू अगाडि सार्दै आयौँ, जसरी जनताको बीचमा रह्यौँ, तपाईँहरूसँगै रह्यौँ, तपाईँहरूको साथमा छौँ र हामी सधैँभरि आदरणीय बुवा मुवाहरूसँग यो मुलुकलाई बनाउने, यो मुलुकलाई समृद्ध बनाउने, धनी बनाउने कुरामै हामी अगाडि बढ्न चाहन्छौँ।
ने.क.पा एमाले केन्द्रीय कमिटी सचिव पूर्व पर्यटन संस्कृति मन्त्री योगेश भट्टराईले आउने 2084 सालको निर्वाचनमा एमाले जति सबै एकजुट हुन आग्रह गर्नुभएको छ। उक्त अधिवेशन गर्नुको उद्देश्यमाथि प्रकाश पार्दै दक्षिणकाली नगरपालिका क्षेत्र नम्बर 10 लाई नै ने.क.पा एमालेको बलियो संगठन निर्माण गरी नयाँ आयाम थप्ने बताउँदै अधिवेशनबाट योग्य सक्षम कमिटी बन्ने विश्वास व्यक्त गर्दै सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्नुभयो।
आउने 84 सालको निर्वाचनमा हामी एमाले जति सबै एक भयौँ भने यहाँ हामी एमाले सबै एक अरू बेला हुन्छौँ, तर चुनावको बेला कहिलेकाहीँ हामी बिग्रिन्छौँ। हामी कोही पनि एमाले बिग्रेनौँ भने, एमाले जति सबैले एमालेलाई भोट हाल्यो भने हामी मिसन 84 सालमा ने.क.पा एमालेको बहुमत ल्याउने कुरा कसैले छेक्न सक्दैन, हामी ल्याउन सक्छौँ। अब आज हामी जुन अधिवेशन गर्दैछौँ, वडा अधिवेशन, जुन सभा गरिरहेका छौँ, अब यसको सन्देश त्यही हो। पहिलो सन्देश दक्षिणकालीको वडा नम्बर 1 हामीले लगातार दुई पटक जितेका छौँ। हिजो गाविस हुँदा पनि जितेका छौँ, 84 सालमा पनि फेरि हामीले जित्नेछौँ, जित्नुपर्नेछ। आजको सन्देश त्यो हो। यसको दोस्रो सन्देश, आउने 84को स्थानीय तहको चुनावमा हामीले विगतमा दक्षिणकाली गुमायौँ, पटक पटक गुमाएका छौँ। अब 84 सालमा एमाले दक्षिणकाली गुमाउँदैन, एमाले जित्छ, जित्नुपर्छ। अबको सन्देश त्यो हो आजको कार्यक्रमको। अनि यो काठमाडौँ क्षेत्र नम्बर 10।
ने.क.पा एमाले दक्षिणकाली नगरपालिका वडा नम्बर 1 वडा कमिटी अध्यक्ष शिवहरि थापाले सम्पूर्ण अतिथि, पूर्व जनप्रतिनिधिहरू, ज्येष्ठ नागरिक, शुभचिन्तक, सरोकारवाला, समाजसेवी लगायत उपस्थित भएका सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रम समापन गर्नुभएको थियो।
दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस कार्यक्रम मार्फत यहाँ उपस्थित हुनुभएका बुवा आमाहरूलाई चाहिँ सम्मान गर्न पाउँदा धेरै नै खुसीको अनुभूति भइरहेको छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको उद्घाटन सत्र यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
कार्यक्रम समापन पश्चात बन्द सत्रको छलफलपछि ने.क.पा एमाले दक्षिणकाली नगरपालिका वडा नम्बर 1 वडा कमिटी गठन भएको थियो। शिवहरि थापाको अध्यक्षतामा 25 सदस्यीय गठन भएको दक्षिणकाली नगर कमिटी ने.क.पा एमाले उपसचिव महेश तामाङले बताउनुभयो।
शिवहरि थापाको अध्यक्षतामा 25 सदस्य गठन भएको छ। अध्यक्ष शिवहरि थापा, उपाध्यक्ष पार्वती लामा, सचिवमा विकास लामा, उपसचिवमा मन्जु थापा र अन्य सम्पूर्ण सदस्यहरू रहेको जानकारी गराउन चाहन्छु। र 25 सदस्य यो भेला र यो चाहिँ आजको निर्वाचन मण्डल र निर्वाचन अधिकृतद्वारा चाहिँ आज यो अधिवेशनबाट 25 सदस्य गठन भएको छ। हस्, धन्यवाद, नमस्ते।